एसईई परीक्षा उत्तीर्ण गरेका विद्यार्थी उच्च शिक्षा अध्ययनको तयारीमा जुटिसक्दा धनुषाको एक सामुदायिक र दुईवटा निजी विद्यालयको नतिजा भने आउन सकेको छैन। धनुषाको जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 14 स्थित श्री जनता मावि, वडा नम्बर 8 स्थित ग्यालेक्सी सेकेन्डरी बोर्डिङ स्कुल र वडा नम्बर 1 स्थित होली क्रस आवासीय माविका विद्यार्थी अहिलेसम्म पनि नतिजा नआउँदा अन्यलमा छन्। नतिजा नआउँदा एक वर्षको मेहनत र लगानी खेर जाने हो कि भन्ने उनीहरूलाई चिन्ता लागेको छ।
हमरा सबके 10 दिन भऽ गेलै, अभी तक एसएलसी के रिजल्ट नहीं आयल है। हम सुन सर के कहै छी एसएलसी के रिजल्ट के लागि फोर्स करै छी तऽ सर के रुक 2-4 दिन और रुक 2-4 दिन शुरू में टाइम देलकै एक हफ्ता के। अगर शुरू दिन आयल रहे तऽ शुरू दिन सर बुते नहीं सम्हरले विद्यार्थी सुन तऽ पुलिस फोर्स के बोलेलकै, असह्य अलै, असह्य आके हमरा सुनके कहलकै रिजल्ट चलि अतौ एक हप्ता तक ला। तकर बाद में जे सर सुन रहलै से हम सुन वेट केलियै एक हप्ता तक। एक हप्ता के बाद अयली तऽ सर सुन कहीं रिजल्ट नहीं अलो, अभी फेरो 15 दिन लगतौ। तऽ ई टाइम पर टाइम बढ़ल जाइए, आ फेरो कहीं बाद में कहूँ रिजल्ट नहीं आले तब कथी होतै एहिमे? एहि सिलसिला में कहीं बीच में केओ खुदकुशी कर लेतै तब।
बहुते स्कूल के रिजल्ट निकलि गेलै, हमरा सबके स्कूल के रिजल्ट पेंडिंग में कहिया निकलतै रिजल्ट? हमरा सबके 11 के पढ़ाई चालू भऽ गेलै, हमसब तऽ एहि साल फेरो देबै एसईई।
जिल्ला शिक्षा समन्वय इकाईको लापरवाहीका कारण एसईई को नतिजा प्रकाशन हुन नसकेको हो। जनता माविले सबै प्रक्रिया पूरा गरे पनि जिल्ला शिक्षा समन्वय इकाईले विद्यार्थीको परीक्षा आवेदन फारम एन्ट्री गरी नपठाएको भेटिएको छ। दुई निजी विद्यालयमा पनि प्राविधिक समन्वयको अभाव देखिएको छ।
2075 साल एसईई परीक्षाको कन्ट्रोल लिस्ट आउँछ। परीक्षा नियन्त्रण कार्यालय सानो ठिमीबाट एउटा कन्ट्रोल लिस्ट आउँछ। त्यो कन्ट्रोल लिस्ट आइपुगेन, जसले गर्दाखेरि विद्यार्थीहरूको त्यहाँ इन्ट्री नै भएन, एउटा पनि विद्यार्थीको इन्ट्री भएन। एक्जामिनेसन उनीहरूले दियो र त्यो मैले जुन दिन थाहा पाएँ त्यो दिन परीक्षा नियन्त्रण कार्यालयमा गएर सबै पेपरहरू त्यहाँ सबमिट गरिदिएको छु। एक दुई दिनभित्र हाम्रो सम्पूर्ण विद्यार्थीहरूको रिजल्ट आउनेछ।
हाम्रो स्कुलको रिजल्टमा सबभन्दा बढी यहाँको शिक्षा विकास तथा समन्वय समिति जुन छ त्यसको गडबडीको कारणले गर्दा हाम्रो स्कुलको रिजल्ट रोकिएको हाम्रो दाबी छ।
नतिजा अभावमा विद्यार्थी चिन्तित छन्। जिल्ला शिक्षा समन्वय इकाई धनुषाले भने प्रक्रिया पूरा गरेर नतिजा सार्वजनिक गर्ने आश्वासन दिँदै विद्यार्थी र अभिभावकलाई नआत्तिन आग्रह गरेको छ।
अब यो सम्बन्धित विद्यालयका बेलही रजौल, ग्यालेक्सी, होली क्रसका जो अभिभावक र विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूलाई नआत्तिन पनि म आग्रह गर्छु, किनभने विद्यालयबाट पनि प्रयासहरू भइरहेको छ र यस कार्यालयबाट पनि परीक्षा नियन्त्रण कार्यालयलाई आवश्यक कागजातहरू पुर्याएर नतिजा प्रकाशनमा हामीले एकदम महत्त्वका साथ सक्रियता साथ लागेका छौँ र चाँडै नै नतिजा प्रकाशन हुन्छ भन्ने हामी विश्वस्त छौँ। त्यही भएर उहाँहरूलाई नआत्तिन भन्ने म आग्रह पनि गर्न चाहन्छु।
उच्च शिक्षाको तयारीमा लाग्नुपर्ने बेलामा नतिजा नै नआउँदा विद्यार्थीले अनावश्यक तनाव झेल्नु परेको छ। विद्यालय र जिल्ला शिक्षा समन्वय इकाईको लापरवाहीका कारण विद्यार्थी तथा अभिभावक समस्यामा पर्नु दुःखद छ। यसतर्फ सरोकारवाला निकायले तत्कालै ध्यान दिनु आवश्यक छ। हिमालय टेलिभिजनका लागि जनकपुर धामबाट पुरन शाहको रिपोर्ट।